म बिरामी भएँ, 2 दिनसम्म म थला परेको, मेरो घाँटी सबै पाकेको थियो। म त्यो थला परेर सुते पनि मलाई कसैले दबाई लिएर आएर दिएन। मलाई के अरे बिरामी भयो, मलाई हस्पिटल लिएर जाऊ भने नि मलाई कसैले लिएर गएन। 4 जना थियो, एकजना मऱ्यो।
एकजना बहिनी र भाइ छ अब?
हजुर।
भाइ चाहिँ जेठो भाइ कि कान्छो भाइ नि त्यस्तो भयो?
कान्छो भाइ हो, सबसे भन्दा कान्छो भाइ।
कति समय अगाडि बित्या कान्छो भाइ?
लगभग 1 वर्ष जति हुन लाग्यो बितेर।
ए हजुर, कुबेत गएको कति भयो नि?
म गएको ठ्याक्कै 15 महिना भयो। मेरो 9 महिनाको बाँकी छ।
9 महिनाको बाँकी छ। 6 महिनाको पाउनुभयो।
हजुर हजुर।
6 महिनाको स्यालेरी बाबालाई पठाउनु भयो कि कसलाई पठाउनु भयो?
मैले सुरुमा एजेन्टलाई दिएँ।
एजेन्टलाई फेरि पैसा दिनुभयो? शुभ नमस्कार, हामी यति बेला राष्ट्रिय ट्रेड युनियन महासङ्घको केन्द्रीय कार्यालयमा छौँ। आज पनि सधैँ जसो एकजना बहिनी कोही उद्धार भएर पनि ठगिनु भएको छ, कोही उद्धार नहुँदै ठगिनु भएको छ, कोही एकदम आपदमा परेर उद्धार हुनुभएको छ भने बहिनी पनि कुवेतबाट है, कुवेतबाट एकजना बहिनी हामीसँग आज आइपुग्नु भएको छ।
हजुर।
उहाँ चाहिँ नेपाल त आइपुग्नु भयो, दलालले झुक्काएर पठायो र बाध्यता के भयो भने दलालले पठाए पनि 9-9 महिनाको चाहिँ स्यालेरी नदिएको कुरा छ। उहाँ के के भएको, त्यहाँको घटनाहरू, उहाँ कसरी जानुभयो, कति पैसा नदिएको, कहाँको दलालले पठायो भन्ने विषयमा केन्द्रित रहेर आज हामी यो भिडियो बनाइरहेका छौँ। तपाईँहरूले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो जतिसक्दो लाइक गर्नुहोला, कमेन्ट लेख्नुहोला र सेयर गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। बहिनी नमस्ते, हजुरलाई स्वागत छ नेपालमा।
नमस्ते।
कहिले आइपुग्नुभयो?
म आज बिहान आएको।
आज बिहान आउनुभयो।
हजुर।
आज बिहान कुवेतबाट यहाँ आइपुग्नुभयो है।
हजुर।
के छ घर कहाँ हजुरको? अब घरबाट जाउँ।
मेरो घर हेटौडा हो।
हेटौँडा। हजुरको शुभ नाम?
मेरो शुभ नाम अन्जु लामा जिम्बा हो।
अन्जु लामा जिम्मा।
हजुर।
घर चाहिँ हेटौँडा।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी बाबा भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ।
कतिजनाको परिवार हजुरको?
मेरो 5 जनाको परिवार थियो। एउटा भाइ छैन अहिले।
के भयो बित्या?
हजुर, बित्यो।
के भएर नि?
अब त्यस्तै बिरामी भएर आँखा नदेख्ने, हात खुट्टा नचल्ने भएर भाइ बित्नुभयो।
ए कति उमेरमा नि?
3 वर्षमा बितेको।
बिचरा थाहा छ, झलझली याद आउँछ हजुरलाई।
झलझलै याद आउँछ। म उता के अरे विदेशमा हुँदाखेरि पनि मलाई फोन गरेर भन्नुभएको थियो।
ए कुन देश हुनुहुन्थ्यो? कुवेतै?
हजुर, म कुवेतमा थियो। अनि मम्मी बाबाले फोन गरेर भन्यो भाइ यस्तो यस्तो भएर बित्यो।
हजुर चाहिँ ठुलो चाहिँ दिदी हो।
हजुर।
हजुर मुनि को को हुनुहुन्छ?
मेरो मुनि एउटा भाइ छ अनि एउटा कान्छी भाइ छ।
ए अहिले चाहिँ 5जना हुनुहुन्छ, 6जना हुनुहुन्थ्यो।
होइन, 4 जना थियो, एकजना मऱ्यो।
एकजना बहिनी र भाइ छ अब।
हजुर।
भाइ चाहिँ जेठो भाइ कि कान्छो भाइ नि त्यस्तो भयो?
कान्छो भाइ हो, सबसे भन्दा कान्छो भाइ।
कति समय अगाडि बित्या कान्छो भाइ?
लगभग 1 वर्ष जति हुन लाग्यो बितेर।
ए हजुर, कुबेत गएको कति भयो नि?
म गएको ठ्याक्कै 15 महिना भयो।
ए 15 महिना भयो। हजुर गएको 2-3 महिनामा यहाँ आफ्नो 3 वर्षको भाइ पनि बित्यो बिचरा है।
बित्यो। हजुर।
के छ हजुरले उहाँबाट उपचार गर्ने खर्च पठाउन सक्नु भएन भाइलाई कि के भयो?
अब उपचार गर्ने खर्च पठाउन मिल्थ्यो, तर मलाई उताबाट पैसै दिएन।
दिएन। अहिले ल ठिक छ, अब घरतिरै फर्कौँ अनि हामी बिस्तारै अगाडि कुरा बढाउँला। घरमा अहिले बुवा, मम्मी, दुईवटा, एउटा भाइ र बहिनी हुनुहुन्छ होइन?
हजुर।
अनि आज हजुर बुवासँग आउनु भएको छ है यहाँ।
हजुर।
हजुरलाई बुवा यहीँ हुनुहुन्थ्यो कि बुवा पछाडि आउनुभयो लिन?
बुवा के अरे म अगाडि आइपुगेको थियो, अनि बुवा चाहिँ पछि आउनु भएको थियो।
बुवा पछि आउनु भएको थियो।
हजुर।
हजुर 15 महिना कुबेत बस्नुभयो, हजुरलाई कुबेत कसले लग्यो नि?
यो के अरे यही एजेन्ट दलालले लगेको हो लान चाहिँ।
कहाँको दलाल?
यही भक्तपुर के अरे यो भक्तपुर हो कि खोइ कुन भन्ने ठाउँमा।
नडराई भन्नुहोस् न, डराउनु पर्दैन। भक्तपुरको दलाल?
हजुर।
हजुर नेपालमा हुँदा धेरै उमेर खाए जस्तो त देखिनुहुन्न। नेपालमा हुँदा केही काम गर्नुहुन्थ्यो, के थियो?
म खासै काम चाहिँ केही पनि गर्दैन थिएँ। म के अरे एउटा काम गर्थेँ, गलैँचा बुन्थेँ। अनि घरमा धेरै समस्या परेर
गलैँचा बुन्दा त राम्रो पैसा आउँछ भन्छन् त।
राम्रो त आउन त आउँछ। अनि म घरमा धेरै समस्या परेर विदेश गएको थियो। तल म
कति पैसा कमाउनुहुन्थ्यो गलैँचा बुनेर?
एकजनाको भागमा त्यस्तै 20-25 हजार जति त हुन्छ।
महिनाको 25,000को जागिर छोडेर हजुर कुबेत जानुभयो।
हजुर।
ओहो, बाबा पनि उमेरकै हुनुहुन्छ, बाबाले केही काम गर्नुहुन्थेन?
बाबाले पनि गलैँचा बुन्नुहुन्छ।
बाबाले पनि गलैँचै बुन्नुहुन्छ।
हजुर।
भनेपछि बाबा छोरीको कमाइ 50,000 थियो होला।
हजुर, मम्मी पनि हुनुहुन्छ, मम्मीले पनि बुन्नुहुन्छ।
ए हे, अनि कति ठुलो आश गर्नुभयो त, त्यति ठुलो समस्या बहिनीको घरमा के पर्यो सुनाउनुहोस् न, बाहिरै जानु पर्ने।
अब यस्तो भनौँ न, अब त्यो अरूहरूको घरमा त्यो खानेकुराहरू हुँदाखेरि आफ्नो घरमा हुँदैन थियो, तर त्यो के अरे हामीले काम गरे पनि होइन, के अरे आफूले खाना पनि खान लाउन पुग्दै नपुग्ने थियो कि, यता तिर्ने उता तिर्ने गर्दा सकिन्थ्यो।
पुरानो ऋण थियो बुवाको?
हजुर, यता तिर्ने उता तिर्ने गर्दाखेरि सकिन्थ्यो, तर केही पनि गर्न नि पैसा पनि हुँदै हुँदैन थियो।
ए
अनि त्यही भएर
भन्नाले त्यो पैसा बचेन, अलि धेरै कमाइ हुन्छ भनेर हजुर चाहिँ कुवेत जान खोज्नुभयो।
भनेर म बाहिर गएको थिएँ।
घरमा कोही त्यस्तो बिरामी त्यत्रो पैसा खर्च गर्ने कोही हुनुहुन्छ?
घरमा त्यस्तो त छैन। जब म यहाँबाट गएपछि भाइ बिरामी भयो, अनि त्यो के अरे भाइ के अरे बिरामी हुने बेलामा मैले पैसा पठाउन सकिनँ कि, सकेन
सक्नु भएन बिचरा। दिदीले कुवेतमा कमाएर पनि त्यो भाइले उपचार गर्न पाएन
पाएन, भाइ बितेर गए।
बिचरा, रुनु भयो होला।
रुन त रोको नि दाइ, अब के गर्नु, अब रोएर फर्केर आउने होइन, रोएर फर्केर आउने भएको भए त रुन्थ्यो, तर फर्केर आउँदैन। अब याद त आउँछ नि, कति धेरै याद आउँछ मलाई।
भाइको
भाइ मेरो कान्छो भाइ, सबसे भन्दा कान्छो भाइ। अब एउटा भाइ त अब उतै छ,
कहाँ
उतै घरमै छ अहिले भाइ। अनि म पनि जाने नि भनिराख्नु भएको थियो, तर अहिले के अरे अहिले तिमी बस, पछि जाउँला नि भनेर
घर भनेपछि कच्ची छ घर हो हजुरको?
हजुर।
ए बुवा अहिले गलैँचा बुन्दा बुन्दै छोडेर आउनुभएको काठमाडौँ हजुरलाई लिनलाई?
हजुर,
ल ठिक छ। अब हजुर कुवेत जाने भन्नुभयो दलाल मार्फत, भक्तपुरको दलाल मार्फत, के छ त्यहाँभन्दा अगाडि हजुरले पासपोर्ट बनाउनु भएको थियो कि थिएन? दलालले बनाइदियो कि बनाइसक्नु भएको थियो बहिनी?
मेरो पासपोर्ट पनि बनाएको थिएन, हो त्यही के अरे हो त्यही एजेन्टले नै बनाइदिएको।
त्यही दलालले बनाइदियो।
हजुर,
त्यो दलाललाई कहाँबाट चिन्नुभयो नि?
मैले चाहिँ खासै चिनेको चाहिँ होइन। अनि त्यहाँनिर त्यो एकजना त्यो दिदी भन्ने थियो, अनि त्यहाँ त एकदमै राम्रो ठाउँ के अरे एकदमै राम्रो ठाउँ पाउँछ अरे, काम गर्न पनि एकदमै राम्रो हुन्छ अरे भनेर। अब मलाई थाहा छैन, अब यस्तो हुन्छ भनेर के अरे भनेर थाहा भएको भए त म जाँदैन थिएँ होला। अनि पछि गएर थाहा पाएँ कि उनीहरूको आफ्नो मान्छेले राम्रो घरमा राखिदियो मलाई चाहिँ।
पर्खनु पर्खनु, त्यहाँ त पुगेकै छैन हामी बल्ल। अनि यहाँ कति दिनमा हजुरको चाहिँ पासपोर्ट बनेको, कति दिनमा हजुर अनि उडायो नि दलालले?
हजुर, म के अरे पासपोर्ट बनेर एक दिनमा 2-3 दिनमा उडेको हो म यहाँबाट।
ए इमर्जेन्सी बनायो होला पासपोर्ट पनि।
हजुर, इमर्जेन्सी नै हो।
दलालले के काम भनेर लगाएको थियो हजुरलाई?
घरको काममा भनेको थियो, धेरै घरहरू सरसफाइ गर्ने, लुगाहरू धुने, अनि एउटा बुढी माउ हेर्ने अरे, त्यति मात्रै हो अरे।
सजिलै हुन्छ भन्यो होला।
त्यहाँ जाँदाखेरि त सबै गर्नुपर्ने आफूले।
ल पर्खनु। अनि यहाँबाट हजुर त जानुभयो, हजुरसँग जाने अरू हजुरले चिनेको साथीहरू को थियो?
हजुर,
त्यो दलालले अरू पनि लग्यो होला, के थियो बहिनी?
यहाँबाट कतिजना थियो भने म समेत गरेर 9 जना जति थियो होला, 9 जना जति थियो।
9 जना जानुभयो कुवेत। के छ दलेले हजुरहरूलाई पैसा पनि दिएको थियो, 400-500 डलर यो देखाउनु पर्छ कहीँ एयरपोर्टमा भनेर दियो कि दिएन?
हजुर, दिएको थियो।
कति दिएको थियो?
अब के अरे यहाँको त खोइ मलाई याद भएन, त्यो चाहिँ दिन चाहिँ थुप्रै दिएको थियो पैसा।
पैसा केमा, भिजा केमा लुकाउनु भयो? धेरै जसोले त कसैले प्याडमा लुकाएर लैजान्छन्, कसैले झोलाको कुनामा। हजुरले कहाँ लुकाएर लैजानु भयो? हजुरको दलेले पैसा यहाँनिर राखे सुरक्षित हुन्छ, यहाँ राख भनेर कहाँ ठाउँ देखायो?
मलाई देखाउने चाहिँ ब्यागमा देखायो, यही ब्यागमा हो।
ब्यागमा राख्नुभयो?
हजुर,
ब्यागभित्र प्याडभित्र छिराएर राखेको हो?
मैले के अरे केहीमा पनि राखेन, मैले सिधै ब्यागमा राखेँ हो।
ए त्यही ब्यागमा राख्नुभयो।
हजुर, यही ब्यागमा हो।
ए त्यो ब्यागमा पैसा राखेर अनि चाहिँ डलर दिएको थियो, त्यही ब्यागमा राखेर जानुभयो होइन?
हजुर। हजुर,
अनि त्यस पछाडि 9 जना सँगै जानुभयो, सिधै कुवेत पुग्नुभयो कि यता दुबईतिर झार्यो कि के भन्यो?
सिधै त कहाँ पुग्नु, यहाँबाट दुबईमा झारिदियो। दुबईमा 6 घन्टा हो कि 9 घन्टा जति वेटिङमा बस्यो, अनि त्यहाँबाट सिधै कुवेतमा।
त्यो बिचमा 9 घन्टा वेटिङमा के खानुभयो? के खान दियो?
केही पनि दिएन, सिर्फ मैले त के अरे यहीँबाट लगेको थोरै खानेकुराहरू थियो, हो त्यही खायो।
अनि त्यस पछाडि हजुर उहाँ पुग्नुभयो, त्यो पैसा जुन यहाँको दलेले दिएको डलर थियो कसलाई लगेर बुझाउनु भयो बहिनी?
अब त्यो के अरे लिन आउने मान्छे रहेछ, अनि हो त्यो मान्छेले लिएको क्या पैसा चाहिँ।
पहिल्यै पैसा माग्यो होला।
झ्याप्पै माग्यो।
खोइ पैसा ल्याऊ, खोइ पैसा ल्याऊ भन्यो। अनि मैले त ब्याग खोलेर पैसा दिएँ।
गन्यो कि गनेन त्यो पैसा?
उनीहरूले गनेको।
त्यहाँ हजुर कुबेत पुग्नुभयो, 15 महिना पछाडि नेपाल आउनु भएको छ। हजुर त्यहाँबाट गाडीले लग्यो होला, अफिसमा पुऱ्यायो कि कहाँ पुऱ्यायो?
अफिसमै हो।
अफिसमा पुऱ्यायो।
हजुर।
कतिजना हुनुहुन्थ्यो अफिसमा त्यति बेला?
त्यति बेला धेरैजना थियो दाइ।
धेरैजना हुनुहुन्थ्यो।
धेरैजना थियो।
सबै नेपाली थियो कि अरू पनि थियो बहिनी?
नेपाली नै थियो, धेरै जस्तो नेपाली थियो।
ए,
नेपाली मान्छेहरू थियो धेरै जस्तो।
धेरै जस्तो मान्छे नेपाली थियो।
हजुर।
ए, अनि के छ त्यहाँ गइसकेपछि अफिसमा कति घन्टा बिताउनु भयो नि?
बस एक रात मात्रै हो।
एक रात।
हजुर।
खाना दियो कि दिएन त्यहाँ?
दियो।
नेपाली नै थियो त्यहाँ, लेडिज जेन्ट्स को थियो मान्छे?
नेपाली नै हो।
त्यसले नराम्रो व्यवहार केही गर्यो?
त्यसले नराम्रो व्यवहार चाहिँ केही पनि गरेन।
बोलीचाली क्या?
बोलीचाली त्यस्तो नराम्रो केही पनि भनेन, राम्रैसँगै बोल्यो।
अनि भोलिपल्ट उज्यालो भयो, कुबेती लिन आयो होला।
हजुर।
कसरी हजुरलाई कुबेतीले यसरी टपक्क टिप्यो कि धेरैजनाबाट छानेर लियो कि कसरी लियो बहिनी?
अब खोइ छानेर दिएको हो कि खोइ कसले दिएको हो, अब तिमी रे म त गएको के। अब त्यहाँनिर पनि थियो नि त धेरैजना मान्छेहरू।
ए, कुबेतीले टक्क हेऱ्यो, मन परायो जस्तो लाग्यो, तिमी आऊ भन्यो, बोलायो?
हजुर। अनि म गएँ।
कसरी बोलायो अरे, के भनेर हजुरलाई भन्नु त?
यसरी यसरी हेऱ्यो, आऊ भन्यो, अनि म त गएको के।
त्यो नेपालीलाई त्यहाँ पैसा दिएको, कुबेतीले पैसा बेचेको केही थाहा पाउनुभयो?
मलाई केही पनि थाहा पाएन मैले।
ए, सिर्फ कुबेतीले बोलायो, 15-20 जनाको बिचबाट हजुरलाई थुत्यो लग्यो, भेडा बाख्रा छाने जस्तो, ठ्याक्कै त्यही भयो।
हजुर। हजुर। हो, त्यही हो।
को को आएको थियो लिनलाई
लिनलाई सिर्फ एउटा के अरे म्याडम आउनु भएको थियो।
कुबेती?
हजुर।
अनि उसले घरमा लिएर गयो। अब घरमा गएपछि के भयो अब हजुरले भन्नुहोस् त थोरै कुरा, अनि दलालको कुरा गरौँला, गऱ्यौँ पनि भयो।
घरमा लिएर गयो। घरमा गएपछि उनीहरूले मलाई लुगा दियो, के अरे त्यो घरमा लाउने ड्रेस दियो, नुहाऊ भन्यो, अनि फ्रेस भएर आऊ तिमी भन्यो।
ड्रेस।
अनि म आएँ। अनि त्यहाँ खाना छ, खाना खाऊ भन्यो। अनि मैले खाना पनि हेरेँ है, मैले खाना खाएन।
के थियो नि बहिनी खाना, कस्तो थियो खाना खाऊ भनेपछि?
अब खाना चाहिँ कस्तो थियो भने त है, अब सबै के अरे मिसेको के त्यो, अब रातो हो कि खोइ के हो त्यो मिसेको होइन।
केही कुरा नलुकाई नलजाई भन्नुहोस् ल।
अनि बाख्राको टाउको थियो।
मुछेर छोडे जस्तो। ए, खाना खाने थालमै बाख्राको टाउको राखिदियो।
हजुर, बाख्राको टाउको थियो। अनि म त त्यो देख्ने बित्तिकै म त
त्यो रौँ त फाल्या होला नि कि कस्तो पकाएको कि नपकाएको टाउको?
के अरे उसिनेको रहेछ कि मलाई।
ए
अनि म त सुरुमा देख्ने बित्तिकै म त तर्सेको के, यो के हो भनेर के, मैले खाएन।
ए, मान्छेको खप्पर जस्तो मान्नुभयो क्या?
हजुर, मैले खाएन। अनि तिमीले खाना किन नखाएको रे?
ए,
मलाई खानै मन छैन, मैले खाएन भने।
भाषा आउँथ्यो हजुरलाई?
सुरुमा त भाषा आएको थिएन, के अरे बिस्तारै बिस्तारै गर्दाखेरि उनीहरूको भाषा।
त्यति बेला मलाई खाना खान मन लागेन, खाइनँ भनेर भन्दा कसरी बताउनु भयो त उनीहरूलाई?
मैले चाहिँ नो आना नो इट आना भने त्यति।
ए ए, अनि त्यस पछाडि खाना खानु भएन, अनि काम के लगायो? त्यो खाना नखाइसके पछाडि अरू केही खाना दियो कि दिएन?
अरू त्यो खाना त केही पनि दिएन।
दिएन। त्यो घर हजुर मात्रै हुनुहुन्थ्यो कि काम गर्ने अरू पनि थियो नि?
अनि दिएन। म एक्लै थिएँ त्यो घरमा काम गर्ने मान्छे।
त्यो घरमा कतिजना थियो मान्छे सदस्य?
मान्छे सदस्य म समेत गरेर 9 जना थियो।
8 जना उनीहरूको परिवार थियो।
हजुर, 8 जनाको उनीहरूको परिवार थियो। अनि
कति कति उमेरको मान्छे थियो नि त्यहाँ?
बुढाबुढी भइसकेको थियो दुईजना चाहिँ, के अरे बुढाबुढी नै छ, के अरे बुढा अहिले छैन, अहिले बुढो चाहिँ मऱ्यो।
हजुर गएपछि नै मऱ्यो?
हजुर।
ए
अनि छोरा चाहिँ छ दुईजना ठुल्ठुलो ज्याङ्गो ज्याङ्गो। अनि 3 जना दिदीबहिनी छ, दुईजनाको बिहे भयो, एकजनाको गरेको छैन, त्यति मात्रै।
थोरै फरक कुरा, अहिलेसम्म भन्दा थोरै फरक कुरा दर्शकले भिडियो धेरै हेरिरहनुहुन्छ हाम्रो युट्युब च्यानल, हाम्रो अनलाइन मिडियाबाट, उहाँहरूले चाहिँ अलिकति चाहिँ एउटा नयाँ कुरो हजुरबाट आयो। के भने हजुरले जुन घर काम गर्दै हुनुहुन्थ्यो त्यो काम गर्ने घरमा हजुर गइसके पछाडि त्यो घरको बुढा मऱ्यो।
हजुर।
त्यो बुढा मरिसके पछाडि के गर्दो रहेछ बहिनी कुबेतीले? हजुरले त देख्नुभयो हाम्रो नेपालमा जाति संस्कृति धर्म अनुसार कहीँ लगेर गाड्ने चलन छ, कहीँ बोकेर लगेर जलाउने चलन छ, कहीँ बगाउने चलन छ, होइन?
हजुर हजुर
धेरै कुराहरू छ। जस्तै यहाँ पशुपति छ, पशुपतिमा ल्याएर कुनै शब्दागृह भनेको विद्युतबाट दाह संस्कार गरिन्छ, कहीँ फुलमाला चढाएर, त्यहाँ के हुँदो रहेछ? जहाँ कुबेतमा मान्छे मरिसके पछाडि कुबेतमा के गर्दो रहेछ, के देख्नुभयो त्यो घरमा?
हजुर। घरमा के अरे घरमा त केही पनि देखेन, आयो रोयो, एकछिन रोयो, अनि त्यसपछि
मान्छे मरेपछि रुँदो रहेछ त्यहाँ पनि।
मान्छे रुँदा के अरे मान्छे मर्दाखेरि मात्रै रुने के, अरू त केही पनि नभने।
त्यस पछाडि के के गर्यो सुनाउनु न, हजुरले देखेको कुरा भन्नु न।
अब त्यहाँ के अरे मान्छे मरेपछि उनीहरूले लगेर गाडिदिँदो रहेछ। गाडेपछि अनि आउँदो रहेछ, अनि आएपछि त्यो धुपहरू हो कि खोइ केहरू के अरे त्यो बालिदिँदो रहेछ, सबै ठाउँमा बालेर अनि नुहाउँदो रहेछ। अनि नुहाएपछि अनि खाना 1-2 घन्टासम्म केही पनि नखाइकन बस्दो रहेछ, अनि त्यहाँदेखि खाँदो रहेछ के।
हजुरले पकाएको खान्थ्यो कि आफै पकाउनु पर्ने?
मैले त बनाउनु पर्दैन थियो, म त के अरे हजुर म त बनाउने ठाउँमा गएको पनि होइन, म त सिर्फ सरसफाइमा हो।
बनाउनु पर्थेन। हजुर त्यति देखिहाल्नुभयो, त्यहीँनिर थोरै जोडौँ। तिनीहरू त्यो बेला मासु खाँदो रहेछ कि खाँदो रहेछ नि?
मासु खाँदैन रहेछ, अनि त्यसको भोलिपल्ट खाँदो रहेछ मासु चाहिँ।
एक दिन मासु छोड्दो रहेछ घरमा मरे पछाडि।
हजुर।
गाड्न त गाड्दो रहेछ, तिनीहरूको गाड्ने छुट्टै ठाउँ हुँदो रहेछ कि आफ्नै जग्गामा गाड्दो रहेछ बहिनी, केही थाहा पाउनुभयो?
जग्गामा रहेछ, अब आफ्नै जग्गामा होइन रहेछ, अरूकै जग्गामा रहेछ के गाड्ने चाहिँ।
आफ्नै जग्गामा। ए
गाड्ने चाहिँ अर्कैको जग्गामा रहेछ, तर धेरै थियो, धेरै छ।
मान्छे कति आउँदो रहेछ मलामीहरू हाम्रो जस्तो धेरै आउँदो रहेछ कि थोरैले घरको छोराहरूले मात्रै लैजाँदो रहेछ नि?
घरको छोराहरू अनि बाहिरको उनीहरूको आफन्तहरू बस त्यति नै हो।
कसरी लैजाँदो रहेछ त्यहाँ? गाडीमा लैजाने कि हाम्रो जस्तो जस्तै हाम्रो बाँसमा लैजान्छ, कसरी ठेलामा लैजान्छ, केमा लैजाँदो रहेछ बहिनी? देख्नुभयो हजुर त त्यहाँ?
मैले चाहिँ देख्न चाहिँ देखेन, के अरे उतै हस्पिटलबाटै लिएर गएको हो।
ए हस्पिटलमै डेथ भयो।
हजुर, हस्पिटलबाटै लिएर गएको, अब गाडीमा हाले हो कि खोइ केमा हालेर लग्यो हो त्यो चाहिँ थाहा भएन। अनि त्यो के अरे बुढो के अरे त्यो मरेर त्यो गाडेको ठाउँमा चाहिँ गएको थिएँ म, मैले हेरेँ पनि।
ए गाड्दा पनि हेर्नुभयो
गाड्दाखेरि चाहिँ होइन, त्यो गाडेर सकेपछि चाहिँ होइन भोलि 3 दिन 4 दिनपछि चाहिँ म पनि गएर हेरेको के।
परिवारसँगै?
हजुर।
के गर्दो रहेछ 4 दिन पछाडि?
गएपछि अब त्यहाँनिर एउटा बत्ती बालिदिँदो रहेछ, अनि एउटा फुल राख्दो रहेछ, अनि एउटा लुगा राखिदिँदो रहेछ। अब हरियो, पहेँलो, सेतो, कालो जुन राखे पनि के त्यति मात्रै राख्दो रहेछ। अनि एकचोटि ढोक्दो रहेछ त्यतिमै, अनि खलास त्यतिमै सकिने के।
त्यसपछि खलास भने सक्यो। बिरुवाहरू केही रोप्दो रहेछ?
केही पनि गर्दैन।
त्यो देख्नुभयो। त्यो बुढो जीवित हुँदाखेरि हजुरलाई केही गालीहरू गर्यो? आज अलिकति गफ लामो हुनुभयो बहिनीसँग, गाली केही गर्थ्यो? देख्नुभयो नि त हजुरलाई केही गाली अप्ठ्यारो केही भन्थ्यो?
गाली त गर्थ्यो धेरै नै, के अरे अब सुरु सुरुमा जाँदाखेरि केही पनि जान्दैन थिएँ नि त मैले त।
कति वर्ष जतिको मान्छे मऱ्यो त्यो?
त्यस्तै भयो, त्यस्तै 110 हो कि 105 वर्षको बुढो मरेको हो।
110 वर्षको बुढाको स्याहार सुसार नै गर्नुभयो, देख्नुभयो हजुरले?
हजुर। उसको गु मुतदेखि लिएर सबै मैले गर्नुपर्ने।
सोर्नु पर्ने, बोली छुचो, बोली फेरि गाली गरिहाल्ने।
हजुर, सोरेको। हजुर, सबै। अँ।
त्यो 110 वर्षको कुवेतीको श्रीमती कति वर्षको थियो?
श्रीमती चाहिँ त्यस्तै 80-90 वर्षको होला।
त्यहाँको मान्छे के खान्छन् र बहिनी यति टाठो हुने 110 वर्षसम्म बाँच्ने होला?
खोइ खाना त अब के अरे उतै के अरे त्यही मासुहरू खाने हो, बाहिर त्यो के अरे मगायो भने त्यही बर्गरहरू खोइ खोइ के केहरू त्यो खाने मात्रै त हो नि, अरू केही खाँदैन।
है अरू केही खान्न। त्यो घर कुवेतीको त्यो दुईवटा ठुलो ज्याङ्गो ज्याङ्गो छोराको बिहा भएको थिएन?
एकजनाको चाहिँ भएको रे, एकजनाको चाहिँ भएर के अरे बुढी चाहिँ छोडेर गयो त्यसो।
त्यहाँ पनि डिभोर्स हुँदो रहेछ।
अँ, हुँदो रहेछ। अनि एकजनाको चाहिँ भएको छैन र, एकजनाको चाहिँ भएको छैन।
त्यहाँ के छ भने नि, धेरै आउने दिदीबहिनीहरूले के सुनाउनुहुन्छ भने नेपाली छोरीहरूलाई एक्लै भयो भने गिजाउने, जिस्काउने, ताली ताली भन्ने, यता आइज भन्ने, बोलाउने, अलिकति नराम्रो व्यवहार गर्न खोज्ने त्यस्तो गर्छ अरे कुवेतीहरूले घर एक्लै भेट्यो भने आफ्नो बाआमा नभएको समयमा। त्यस्तो कहिले हजुरलाई चाहिँ झुक्क्याउने के गर्ने प्रयास गर्यो?
त्यस्तो चाहिँ गरेन मलाई,
त्यस्तो गरेन।
त्यस्तो चाहिँ गरेन।
हजुरको काम भनेको के के थियो? बुढाको चाहिँ के के काम थियो अरे भन्नु त? हजुरले गर्नुपर्ने त्यहाँ कुवेतमा काम के के गर्नु पर्यो हजुरले?
मैले गर्नु पर्यो घरको सरसफाइ, अनि दुईवटा बाथरुम छ हो त्यो के हो त्यो सरसफाइ गर्नु पर्यो, अनि त्यो बुढीलाई हेर्नु पर्यो, अनि त्यो बुढाको अनि गुमुत सोरिदिनु पर्यो, अनि लुगाहरू धोइदिनु पर्यो, त्यति हो।
ए लुगाहरू सबैको धुन पर्यो। वासिङ मेसिन थिएन?
सबैको धुनुपर्ने।
वासिङ मेसिन थियो।
वासिङ मेसिनमा हाल्ने सुकाउने काम गर्नुभयो।
हजुर।
कस्तो ठाउँमा सुतायो त्यहाँ? सुत्ने कोठा हजुरलाई छुट्टै राम्रो दिएको थियो कि के थियो बहिनी?
सुत्ने कोठा त राम्रै हो, राम्रै थियो सुत्ने कोठा चाहिँ। तर त्यहाँ के अरे त्यो के अरे ओढ्ने कुरा चाहिँ राम्रो हुँदैन रहेछ कि सबै।
ए पातलो कि बाक्लो कि के बहिनी? गर्मी चिसो कस्तो छ अहिले मौसम?
अहिले त्यहाँ धेरै गर्मी छ, धेरै गर्मी छ, जाडोमा धेरै जाडो हुने।
फ्यान छैन त्यो कोठामा? हजुर सुत्ने ठाउँमा एसी फ्यान के थियो?
एसी थियो,
ए
एसी थियो तर त्यही पनि त्यो एसी पनि बिग्रेर त्यस्तै त्यस्तै तातो, त्यस्तै लास्टै पोल्ने ठाउँमा सुत्थ्यो म।
बिचरा। त्यस्तो सुत्दा कहिलेकाहीँ बिस्तारामा पानी हालेर पनि सुत्नुभयो? गर्मीले शरीर पोलेर कि के भयो त्यस्तो?
मैले त्यस्तो चाहिँ गरेन, म के अरे यस्तो भुइँमा चाहिँ सुतेको थिएँ।
भुइँमा सुत्नुभयो।
हजुर।
भन्छन् दिदीबहिनीहरू, हाम्रो त हामी त दाइ कस्तो ठाउँमा सुत्थ्यो भने सिसी क्यामेरा पनि राखेको थियो सुत्ने कोठामा, बाथरुममा पनि भन्यो। हजुरको त्यो घरमा हजुर सुत्ने कोठाहरूमा सिसी क्यामेरा राखेको थियो?
छैन।
त्यो घरमा हजुर बाहेक अरू काम गर्ने पनि थिएन होइन?
कोही पनि थिएन, म मात्रै हो। के अरे त्यो सुत्ने कोठामा र त्यो बाथरुममा चाहिँ सिसी क्यामेरा राखेको थिएन मेरोमा, के अरे अन्त बाहिर बाहिर चाहिँ राखेको थियो।
बाहिर बाहिर राखेको थियो।
हजुर।
हजुरले त्यो घरमा कति घन्टा काम गर्नुभयो नि बहिनी?
अब घन्टा त अब के भन्नु दाइ होइन, अब सुत्ने के अरे होइन, सुत्नेको त टाइमै नहुने क्या दाइ। अब बिहान के अरे अब बिहान कहिले 10 बजे, कहिले 11, कहिले 12 बजे, कहिले 2 बजेतिर उठ्थ्यो। अनि त्यहाँदेखिबाट के अरे होइन उठेपछि चाहिँ काम गरे गरे।
त्यो हजुरले काम गर्दा कुवेतीहरू पनि उठिरहन्थ्यो कि आफू मात्रै काम गर्न पर्ने के हो त्यहाँको खास?
उनीहरू पनि उठिरहेकै हुन्छ,
ए
उनीहरू पनि उठिरहेको हुन्छ। अझ उनीहरूले नि अझ हेरेर बस्छ, अझ काम राम्रोसँग गरे कि गरेको छैन भन्ने हेर्छ।
त्यो बेलामा कतिले भन्छन् काम पोचा लगाउँदा अलिकति चाहिँ के भन्छ पिट्ने होइन, छिटो भएन भने हात कुल्चिदिने, त्यस्तो हजुरमाथि कसैले हात उठाउने, थप्पड पिट्ने, साउनीले कसैले त्यस्तो व्यवहार गर्यो?
हजुर।
पिटाइ खानुभयो कहिले?
मैले पिटाइ चाहिँ खाएको छ मैले। 2-3 चोटि मलाई हानेको पनि छ त्यहाँनिर।
कसले हान्यो?
छोरा चाहिँले हाने मलाई 2-3 चोटि चाहिँ।
कहाँ हान्यो नि?
अब टाउकोमा यतातिर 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 जिउतिर हानेको छ नि।
कतै गोप्य अङ्गतिर त हात लगाएन, हानेन नि?
अँ, लगाएन।
बेसरी नै हान्यो कि अलिअलि पिट्यो बहिनी?
अलिअलि पिटेको नि, अब के अरे बेसरी नै हाने भए त म त मर्थेँ नै होला नि त्यहीँनिरै।
ओहो,
अलिअलि हानेको हो, त्यस्तो त्यस्तो बेसरी त हानेन, अलिअलि।
के काम बिगार्नु भयो?
काम चाहिँ बिगार्न चाहिँ केही पनि बिगारेको थिएन मैले। उनीहरूले के अरे होइन, के अरे उनीहरूले बोलाउँछ होइन, अनि म अनि यता काम गरिरहेको हुन्छ, मैले सुन्दैन कि। अनि के अरे मैले बोलाउँदाखेरि तिमीले किन नसुनेको भनेर मलाई पिट्थ्यो कि। अनि मैले भन्यो मैले सुन्दा नि सुनेन, अनि मैले कसरी हजुर भनेर के अरे भन्नु त, मैले सुन्दा नि सुनेन मैले भन्यो। त्यति भन्दाखेरि पनि पिट्ने।
पिटिहाल्ने है? 3-4 पटक पिटाइ खानुभयो।
हजुर।
पिटाइको चोट दुख्ने अनि ज्वरो आउने त्यस्तो त भएन?
त्यस्तो त केही पनि भएन दाइ।
उहाँ पुगेर हजुर बिरामी हुनुभयो?
म बिरामी भएँ, 2 दिनसम्म म थला परेको, मेरो घाँटी सबै पाकेको थियो। म त्यो थला परेर सुते पनि मलाई कसैले दबाई लिएर आएर दिएन। मलाई के अरे बिरामी भयो, मलाई हस्पिटल लिएर जाऊ भने नि मलाई कसैले लिएर गएन। बिस्तारै बिस्तारै के अरे त्यो तातो पानी अनि के अरे त्यो अदुवाहरू हालेर खाएर निको भएको म आफै।
कुवेतमा घाँटी कुहियो
यति त सर्लक्कै कुहेको।
बिचरा।
सिर्फ मैले त पानी बाहेक अरू केही पनि खान सकेन मैले। त्यस्तो त्यस्तो गाह्रो हुँदाखेरि पनि उनीहरूले नहेरिदिने के।
मान्छेको नाममा राक्षसै हुन्थ्यो उनीहरू बिचरा।
अब यस्तो के अरे अब मान्छे त्यहाँ थला परेर बिरामी भएर सुतिरहेछ होइन, किन नउठेको त, किन के अरे नउठिकन त काम किन नगरेको भन्थ्यो मलाई। अनि मैले भन्थेँ म के अरे सक्दैन, म यहाँ बिरामी भएको छु, म सक्दैन काम गर्नलाई नि भन्दाखेरि नि गाली गर्थे।
ए बहिनी त्यस पछाडि हजुरको घाँटी पनि सन्चो भएन, अप्ठ्यारो भयो। कति दिनपछि ठिक भयो भन्नुभयो अरे? 2 दिन?
2-3 दिनसम्म त हल्का दुखिरहेको नै थियो, अनि त्यहाँदेखि चाहिँ अलिक कम हुँदै गयो।
कम हुँदै गयो, ठिक हुनुभयो।
हजुर। हजुर।
हजुरलाई त्यहाँ कति तलब दिन्थ्यो बहिनी?
मलाई त्यहाँको 120 रुपियाँ दिन्थ्यो।
120 केडी।
हजुर।
120 केडी दिन्थ्यो।
हजुर।
भनेपछि त्यो बिरामी हुँदा उनीहरूले माया त गरेन, औषधि पनि ल्याइदिएन, तलब दिइरहेको थियो कि दिएको थिएन?
तलब त दिएको थिएन दाइ।
तलब फेरि दिएको थिएन।
अब तलब दिएको भए पनि के अरे होइन, आफ्नै पैसाले उपचार गर्थेँ म, तर मलाई तलब पनि दिएन के।
तलब पनि दिएन।
हजुर दिएन।
हजुर 15 महिनामा फर्किनु भयो।
हजुर। म 15 महिनामा ठ्याक्कै यहीँ के अरे यहीँ आइपुगेको।
हजुरलाई 3-4 पटक पिट्यो।
हजुर।
कतै त्यहाँबाट पुलिस चौकी त लगेन हजुरलाई? पुलिस चौकी।
लगेन कहीँ पनि। लाने भनेर चाहिँ 2-3 दिनसम्म चाहिँ मलाई थर्काएको थियो, धम्काएको थियो, तर त्यहाँदेखि चाहिँ मलाई लिएर गएन। धम्काउन चाहिँ धम्काएको थियो उनीहरूले मलाई, तिमी धेरै उ त्यो गरेर बोल्यो भने म तिमीलाई पुलिस चौकीमा लगेर म तिमीलाई थुनिदिन्छु भनेको चाहिँ धम्काएको थियो मलाई 2-3 चोटि। अनि त्यहाँदेखि चाहिँ भन्दै भनेन।
हजुर पहिलो दिन जाँदा त्यो ठुलो थालभरि सिँगै चाहिँ बोकाको टाउको देख्नुभयो, तर्सिनुभयो। त्यस पछाडिको दिनहरूमा खानाहरू के खानुभयो त्यो सुनाउनुहोस् न मलाई। खाना के दियो कुवेतीले? हजुरले पकाउनु हुन्थेन होइन?
हजुर मैले पकाउँदैन थियो।
पकाउने उनीहरूले पकाउँथ्यो,
उनीहरूले नै बनाउँथ्यो।
उनीहरूले बनाउँथ्यो। हजुरलाई त्यस पछाडिको दिनहरूमा खाना के दियो?
उनीहरूको अब के अरे कहिले त्यो मासु हुन्थ्यो, कुखुरा हुन्थ्यो, त्यो कुखुरा सिँगै नै बनाउने के। अनि उनीहरूले त्यो के अरे उनीहरूले बनाएको खाना मैले खानै नखाने के। मैले सिर्फ खाने भनेको थोरै अलिकति कालो चिया अनि रोटी, उताको रोटी खान्थेँ मैले बिहान बेलुका दिउँसो।
उनीहरूले बनाएर दिन्थ्यो। ए खाना हजुरलाई 3 पटक खाना पाउनुभयो?
सुरु
ए अँ।
सुरुमा चाहिँ मैले त्यसरी खान्थेँ। अनि त्यहाँदेखिबाट चाहिँ खानालाई ट्यामै नहुने, सुत्नलाई ट्यामै नहुने।
के छ खाना हजुरलाई? जुठो भात त्यस्तो पनि दियो?
दिएको थियो मलाई।
जुठो भात नै खानुभयो? त्यो खाँदाखेरि के भयो?
मैले
मन चाहिँ रसाएन, मन चाहिँ घर सम्झिनु भएन?
घर त सम्झेको नि, अब के गर्नु, अब आउन आइसकेको छ, अब फर्केर जाउँ भन्ने अब कसरी जानु। अब उनीहरूले जुठो भात दिँदाखेरि त अब आफ्नो मन पनि कस्तो हुन्छ नि त, मेरो पनि त्यस्तै भएको के। यिनीहरूले खाएपछि चाहिँ, उनीहरूले खाएर सकेपछि चाहिँ अनि के अरे खाऊ भनेर दिन्थेँ के। अनि मैले त खाँदैन थियो, मैले त फ्यालिदिन्थेँ।
भोकै सुत्ने?
म त भोकै सुत्थेँ बुढो।
कुकुर थिएन त्यो घर?
कुकुर बिरालो केही पनि थिएन।
ए खाना फालिदिने।
खाना फ्यालिदिन्थ्यो। अनि उनीहरूले भन्थ्यो तिमीले किन नखाएको, यसरी किन फ्यालेको भन्थ्यो कि। अनि मैले भन्थ्यो म के अरे भने यस्तो तपाईँहरूले खाएको खाना म खाँदैन भनेर अनि मैले फ्यालिदिएको के। ठिकै छ नि त, तिमी नखाने भए नखाउ न त भन्ने के।
त्यस्तो भन्थ्यो।
हजुर। यस्तो के अरे यस्तो बनाएर खाऊ, यस्तो बनाएर खाऊ पनि नभन्ने के। अनि आफूले हेऱ्यो के के रहेछ हो त्यो हेऱ्यो, आफूले बनायो खायो।
तर त्यसरी खाना पाउनु हुँदो रहेछ, धेरै चेलीहरूले त्यसरी खाना पनि पाउनुहुन्न। अहिले कुबेत जति जानु भएको छ नि हजुरलाई धन्न त्यति खुल्ला गरिदिएर रहेछ क्या। के छ मोबाइल चलाउनै पाइन्न भन्छन्, हजुरले मोबाइल चलाउन पाउनुभयो कि पाउनु भएन?
हजुर।
घर बुवासँग कुरा गर्न पाउनुभयो कि पाउनु भएन?
सुरु सुरुमा त मैले गरेको थिएँ। सुरु सुरुमा त धेरै मम्मी बाउलाई, बहिनीहरूलाई, भाइहरूलाई मैले फोन गर्थेँ सुरु सुरुमा। अनि त्यहाँदेखिबाट चाहिँ मोबाइल पनि छुन नि नदिने, अब के अरे मोबाइलमा अब डाटा सके पनि हालेर नदिने। अनि के अरे त्यो मेरो डाटा सक्यो हालिदिनु भन्यो नि भोलि हालिदिन्छु पर्सि हालिदिन्छु भनेर हालेरै नदिने के।
त्यहीँको सिम दिएको थियो होला नि।
हजुर।
मैले सबै कुरा सोधेँ, हजुर विवाहित त होइन नि?
छैन।
कति वर्ष हुनुभयो भन्न मिल्छ?
म अहिले 25 वर्ष भएँ।
25 वर्ष हुनुभयो।
हजुर।
यति राम्रो मान्छेको बोयफ्रेन्ड पनि थियो होला, उहाँ गएर यता कुरा भएन केही? के छैन?
मेरो बोयफ्रेन्ड त कोही छैन, छैन, छैन।
नढाँट्नुहोस् है। छैन भनेपछि बाबामैसँग चाहिँ उ भयो।
हजुर।
ठिक छ, कुरा हुँदै गयो। अब हामी अन्तिम अन्तिममा नै छौँ होइन, अनि हामी थोरै संस्थाको सरलाई पनि जोड्नेछौँ।
हजुर।
हजुरसँग त्यहाँ 15 महिना काम गर्दा कति महिनाको स्यालेरी पाउनुभयो, कति महिनाको स्यालेरी बाँकी छ त्यो भन्नु त?
मेरो 9 महिनाको बाँकी छ।
9 महिनाको बाँकी छ, 6 महिनाको पाउनुभयो।
हजुर। हजुर।
6 महिनाको स्यालेरी बाबालाई पठाउनु भयो कि कसलाई पठाउनु भयो?
मैले सुरुमा एजेन्टलाई दिएँ।
एजेन्टलाई फेरि पैसा दिनुभयो?
सुरुको चाहिँ के, सुरुको चाहिँ के अरे मैले यो मोबाइलहरू किनेको थिएँ।
किन दिनुभयो त एजेन्टलाई पैसा? ए उहाँ किन्नु भएको थियो?
हजुर हजुर।
अँ।
त्यो किनेर अनि के अरे सुरुको चाहिँ मैले एजेन्टलाई दिएँ, अनि बाँकी चाहिँ मैले बाउलाई नै पठाइदिएको।
अरे बाउकै नाममा हालिदिएको मैले।
ए मोबाइल चाहिँ उहाँ किनेको एजेन्टलाई दिनुभयो अथवा पसललाई दिएर किने जस्तो भयो, त्यस्तो अरू अप्ठ्यारो त केही होइन।
हजुर छैन
अन्त फेरि पठाएको पैसाले योले भनेर मागेको त होइन नि एजेन्टले।
छैन।
त्यो 9 महिनाको स्यालेरी त्यो घर बेटीले नै हजुरलाई नदिएको, त्यहाँको कुवेतीले नै?
हजुर नदिएको। अब यो महिना मर्यो दिनु न भन्दाखेरि पनि भोलि दिन्छु भन्ने, अनि अब त्यो अर्को महिना पनि मर्यो, अब 2 महिना मरिसक्यो मेरो पैसा दिनु भन्दाखेरि पनि भोलि दिन्छु भन्ने, त्यस्तो भन्दा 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 दिँदै नदिने के दाइ।
9 महिना खप्टियो।
हजुर 9 महिना खप्ट्यो मेरो पैसा।
त्यो 9 महिनासम्म तलब नदिए पछाडि हजुरले कहिले यहाँबाट पठाउने दलाल एजेन्टसँग कुरा गर्नुभयो त? भन्नुभयो कि भन्नु भएन?
कुरा त गर्न त गरेको थियो, म तिमीलाई जसरी भए पनि निकाल्छु, म के अरे तिमी त मेरो आफ्नै भान्जी हो जसरी।
ए मामा हो पठाउने, मामाले बेचे भान्जीलाई।
हजुर हजुर अनि तिमीलाई म जसरी भए पनि निकाल्छु, तिमी ढुक्क भएर बस भन्यो। त्यहाँदेखि त कति महिना गयो गयो नि, अब निकाल्छु निकाल्छु भनेर मलाई निकाल्दैन।
नै त्यति बेला हजुरलाई आफूलाई अप्ठ्यारो भएर नेपाल आउँछु भन्ने भयो कि तलब निकालिदिए हुन्छ भन्ने भयो? समस्या त भयो नि त हजुरलाई।
हजुर
त्यहाँ हजुरलाई पैसा चाहिएको कि नेपाल आउन मन भएको हजुरलाई भन्नु त?
मलाई सबसे भन्दा पैसा चाहिएको हो नि त, अनि मलाई पैसा दिएन, अनि त्यो पैसा नदिने ठाउँमा म किन काम गर्नु त? अनि मैले भने, मैले अफिसमा पनि भने मलाई के अरे यहाँ के अरे मलाई पैसा दिएको छैन महिना महिनामा भन्दाखेरि ल ल ल ल ल म कुरा गरिदिन्छु भन्छु।
त्यहाँको अफिसको म्याडमलाई फोन गर्नु भएन? नेपाली अफिसको जुन म्याडम हजुरलाई काममा पठाएको थियो त्यो अफिसको म्याडमलाई मलाई पैसा दिएन भन्नु भएन?
मैले भनेको, मैले कतिचोटि भने मलाई के अरे यहाँनिर पैसा दिएको पनि छैन, खोइ के गर्ने हो त, तपाईँले भनेर हुन्छ कि जसरी भनेर पनि हुन्छ, मेरो यो के अरे काम गरेको पैसा मलाई चाहियो, म यो काम के अरे यो पैसा नदिने ठाउँमा म काम गर्दैन, मलाई कि त मेरो नेपालमा पुऱ्याइदेऊ कि त मेरो पैसा फिर्ता ल्याऊ भन्यो।
ए त्यस
मैले ल ल म भन्छु भन्छु भन्छु, तर भन्दै भन्दैन।
अनि त्यो अहिले जुन हजुरलाई पठाउने आफ्नै मामा, दलाल मामा जुन भान्जी बेच्ने मामा छ, त्यो मामासँग कन्ट्याक्ट सम्पर्क केही छ हजुरको?
अहिले केही पनि छैन।
छैन, फोनै उठाउँदैन।
हजुर छैन। फोनै उठाउँदैन।
उसको अफिस देख्नु भएको छ कि घर के छ उसको? घर अफिस केही होला नि?
मैले त केही पनि देखाएको छैन सर दाइ, अफिस पनि देखाएको छैन, घर पनि देखाएको छैन मैले।
कसरी अनि त्यो पासपोर्ट बनाउने बेला को मार्फत जानुभयो त? त्यो दिदी कोही त होला नि देखेको मान्छे।
अब त्यो देख्न त अब त्यही रोडमा हो।
बाटो बाटोमा कारोबार गर्नुभएको?
हजुर बाटो बाटैबाट कारबोट गरेर गएको हो म।
ए धेरै समस्या रहेछ हजुर।
हजुर धेरै समस्या पऱ्यो।
फोन नम्बर त छ होला नि उहाँको?
फोन नम्बर छ मेरै मोबाइलमा अहिले नै,
लाग्छ अहिले फोन उहाँको?
अहिले लागे पनि उठाउँदैन। मेरोमा अहिले के अरे सिम पनि छैन, नेट पनि छैन।
अब मैले हजुरलाई दुईवटा क्वेसन गर्छु अनि हाम्रो सरहरूलाई बोलाउँछु, हाम्रो फुर्बा सरलाई बोलाउँछु। एउटा कुरा, हजुरले त्यत्रो दुःख गर्नुभयो, त्यो जुन दिन कुवेती बुढो मऱ्यो नि त्यसपछि हजुरलाई आधा रोग चाहिँ हल्का भयो होला होइन?
हजुर
आधा टेन्सन क्या?
आधा टेन्सन त मलाई सर्लक्कै भयो, आधा टेन्सन त गयो नै के, ढुक्क नि भयो के। अब मलाई चाहिँ यहाँबाट चाहिँ पठाउन चाहिँ एउटा बुढी हेर्ने भनेर पठाएको थियो, अनि उता जाँदाखेरि बुढाबुढीलाई नै हेर्नुपर्ने क्या मैले।
गोमो सोरेको छ, प्याम्पसहरू फेरिदिन पर्ने होला।
गहुँ मुत सबै मैले सोर्नुपर्ने के, अरू सबै मैले गर्नुपर्ने।
हजुर जाँदाखेरि यस्तै हुनुहुन्थ्यो कि अलि मोटी घाँटी के थियो, वेट घट्ने दुब्लाउने के छ?
म जाँदाखेरि पातली थियो हल्का।
ए कुवेतको भात अलिकति लागेछ क्या हो?
हजुर हजुर हजुर
ठिक छ, हामी हाँसोमै छौँ, ठिक छ, हाँसो नै रहोस्। अहिले अब बिचरा कुवेत पुग्नुभयो, आफ्नो 3 वर्षको भाइ कुवेत गएर पैसा कमाएर पनि यहाँ पठाउन सक्नु भएन, यहाँ भाइ बित्यो। भाइलाई अहिले कसरी सम्झाउनुहुन्थ्यो? हजुरको भाइ कस्तो थियो? भाइलाई कसरी सम्झिनुहुन्छ बहिनी? मैले पैसा पठाउन पाएको भए मेरो भाइ बाँच्थ्यो भन्ने त्यस्तो मनमा केही छ हजुरको?
छ नि मेरो। अब के अरे भाइ बिरामी भएको छ भनेर मलाई त थाहा त थियो। अब उताबाट मलाई पैसा दिएको भए सायद मेरो भाइ बाँच्थ्यो होला, तर उताबाट मलाई पैसै दिएन के,
बिचरा
उताबाट मलाई पैसै दिएन। मेरो भाइ अहिले मरेर गयो।
उता कुवेतीले पैसा दिएको भएदेखि भाइ बचाउन सकिन्थ्यो होला होइन?
सकिन्थ्यो, तर मलाई उताबाट पैसै दिएन।
पैसा नदिएको कारण भाइको मृत्यु भयो
हजुर मृत्यु भयो भाइको, 3 वर्षमा मृत्यु भयो भाइको।
बिचरा। ठिक छ,
3 वर्ष होइन छोरी, 5 वर्ष लागेर पोहोर चैतको 20 गते भनौँ, पोहोर चैतको 20 गते।
ठिक छ, ल यो दुःखद घटना हो। जे भए पनि हजुरले पैसा पठाउन सकेको भए बच्न सक्ने बस्थ्यो होला। अल्पायुमा भाइको पनि मृत्यु भयो, अब केही छैन, यसलाई चाहिँ ठुलो कुरा लिन परेन। अब हजुरको सबभन्दा मेन गुनासो भनेको दलालले पैसा जसरी नै झिकाइदिनु पर्यो।
हजुर, जसरी भए पनि मेरो त्यो पैसा त मलाई चाहिन्छ, निकाल्नै पर्यो जसरी भए पनि।
जसरी
हजुर, जसरी भए पनि नै निकाल्नै पर्यो मेरो त्यो पैसा।
ठिक छ। अब हजुर नेपाल आउन खोज्नुभयो, नेपाल सजिलै चाहिँ कुवेतबाट आउन पनि पाइँदैन, किनकि 2-2.5 वर्षको चाहिँ भिजा भइसके पछाडि बिचमा आउन एकदम अप्ठ्यारो छ, गाह्रो छ। मान्छे कति मरिरहेका छन्, कति कुहिएर पनि निस्किन सकेका छैनन्। हजुर यति सजिलै नेपाल कसरी आउन सक्नुभयो बहिनी?
म चाहिँ यता के अरे यता मैले के अरे यता मामालाई फलो गरेको थिएँ, दोर्जे मामालाई फलो गरेको थिएँ मैले। अनि हो त्यही दोर्जे मामासँग नै मैले के अरे मेरो दुःख सुखको कुराहरू सुनाएर दोर्जे मामाले मलाई के अरे आज मलाई निकाल्नु भयो।
तर निकाल्नुभयो आज दोर्जे मामा, हजुरको चाहिँ फुर्बा दोर्जे मामा चाहिँ एयरपोर्ट पनि पुग्नु भएन, उहाँसँग सधैँ एयरपोर्टमा स्वागत गरेको देखिन्थ्यो, आज हजुरलाई अफिसमा स्वागत गर्नुभयो, हजुरलाई झुक्क्याएर पठाएछ क्या?
हजुर, मलाई झुक्काएर नै पठाएको।
टिकट कसले काट्यो? यताबाट बाबाले काटिदिनु भयो कि दोर्जे मामाले काट्नुभयो कि एजेन्टले काटेर पठायो भएन?
खै मलाई त त्यो त साहुले के अरे साहुले काट्दै थियो।
थाहा भएन। ठिक छ, त्यो म हजुरको दोर्जे मामाहरूसँग कुरा गर्छु। ल ठिक छ बहिनी, अरू केही कुरा मैले सोध्न बिर्सेको, हजुरले भन्न बिर्सेको भएदेखि भन्न मन लागेको यो भन्थेँ दाइले सोधिएन भन्ने केही छ भने लास्टमा भनौँला। फुर्बा सर थोरै फ्रेममा बस्दिनु न प्लिज। फुर्बा सर हजुरलाई पनि स्वागत छ।
नमस्ते नमस्ते सर, नमस्ते।
ठिक छ, हामी त सधैँ स्वागत गर्ने, सधैँ नमस्कार खाने फर्काउने भइरहेकै छ। आज पनि एकजना बहिनी जुन हेटौँडाको हुनुहुन्छ उहाँलाई चाहिँ झुक्काएर पठायो, अनि त्यस पछाडि चाहिँ धेरैका धेरै पीडा, राम्रा नराम्रा पीडा, उहाँको पीडा हजुरले अलिकति सुन्न भ्याउनु भएन।
एकदमै।
बिचरा बहिनी उहाँ आफ्नो दिदी उहाँ पुगिसकेपछि यहाँ 4-5 वर्षको 3 महिना उहाँ हुँदै गर्दा 4-5 वर्षको भाइ बितेको, अलिकति तलब त्यो पाएको स्यालेरी पठाउन पाएको भएदेखि भाइ बाँच्ने अवस्था, धेरै कुराहरू धेरै गुनासोहरू छन्। उहाँ गएर चाहिँ 110 वर्षको बुढोलाई हेर्न पर्ने, त्यसको गुमो सोहोर्न पर्ने, आफ्नो पीडा बोकेका चेलीहरू हुनुहुन्छ। मैले थोरै बढी नै भट्टाएँ। के छ उहाँलाई कसरी झुक्क्याएर हजुरहरूसँग सम्पर्क हुँदाहुँदै बिना तलब कसरी झुक्क्याएर पठाएछ सर? हजुरसँग जानकारी भएको कुरा बताइदिनुहोस् न।
अब पहिले सुरुमा उहाँको बुवा मैले भिनाजु भनेर सम्बोधन गरेका छौँ। उहाँ मेरै गाउँ टोलकै हुनुहुन्छ, जस्तै बगैया मकवानपुर जिल्लाको बगैया गाउँपालिकाकै हुनुहुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँको जुन भान्जीले पनि मलाई तलबाट म्यासेज गरेको अवस्था थियो। बेला बेला म्यासेज आउने, म्यासेज फेरि 15 दिनमा मात्रै 2 हप्ता एकचोटि मात्रै आउने गरिरहन्थ्यो।
हजुर
त्यो हुँदाहुँदै हाम्रोमा उजुरी आएको करिब करिब त्यस्तै अलिकति धेरै टाइम लागेपछि हामीले भिनाजुलाई भनेर उहाँको बुवालाई भनेर हामीले मानव बेचबिखनमा उजुरी पनि हाल्यौँ।
अँ
जुन उहाँ एजेन्टको नाम भन्न चाहन्नौँ, किनकि हामी भन्न चाहन्छौँ जुन भान्जीले भएको जुन न्याय छ त्यो न्याय पाउन अति आवश्यक छ। त्यो न्यायको लागि नै हामी सक्दो उहाँको नाम नमुछौँ, किनकि उसलाई कारवाही ठुलो हुन्छ। यो सानो कुरा होइन। भान्जीको कमी कमजोरी भएर घरैसी प्रब्लमले गर्दा जानुभयो, जुन अघि तपाईँले भन्नुभयो धेरै पीडा दुःख भोग्नुभयो, त्यो सोचेको थिएन होला। जस्तै एउटा घरमा एउटा कामदारको रूपमा गएको मान्छे यति धेरै पीडादायी हुँदाको क्षण धेरै दुःखदायी हुन्छ। यो हुँदाहुँदै पनि म यो भन्न चाहन्छु, जसले नेपालबाट अवैधानिक रूपमा कुवेत मुलुकमा जुन छिरायो ती व्यक्ति नै एकदमै दलालको उपनाम दिनुपर्दा भन्नुपर्दा दलाल नै भनेर भन्छौँ हामी। यति धेरै यातना दिएर, जस्तै बन्धक बनाएर कोहीसँग कोटेट नगराएर एकदम रुवाबासी भएर हामीसँग कोटेट भएको अवस्था थियो जुन भान्जी। त्यसपछि जुन त्यो एजेन्टलाई हामीले कोटेट गर्दाखेरि हुन्छ हुन्छ भन्दै पन्छिँदै बेला बेलामा फोन नै अपडेटै नदिँदै गर्दा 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 गर्दै अहिले भान्जी आइपुगेको अवस्था छ। भान्जीको कुरा अनुसार विगत 15-16 महिना भएको र 9 महिनाको सेलरी चाहिँ पाउनु बाँकी छ।
के छ अहिले त्यो एजेन्टसँग सम्पर्क छ हजुरहरूको?
त्यो एजेन्टको म्यासेज फोन जान्छ तर रिस्पोन्स फोन उठाएको छैन। तर हामी भन्छौँ ती एजेन्टलाई चाहिँ, ती दलाललाई चाहिँ जसरी हुन्छ कसरी हुन्छ भान्जीको चाहिँ ती 9 महिनाको सेलरी दिनु पऱ्यो। अनि सँगसँगै उसले जुन तल जुन बन्धक भएको छ त्यो अनुसारको कारवाही पनि हुनु पऱ्यो। हाम्रो माग यो छ। र फोन हामीसँग सम्पर्क कोर्डिनेट विहीन बनाएको नै बन्धक हो नि त, किनभने तपाईँको उहाँले
हजुर बन्धक पनि हुनुभएको थियो? मतलब कहीँ थुनेरै त राखेन नि हजुरलाई?
थुनेर त राखेको छैन, तर जुन घरको परिवारसँग आफ्नो आफन्तहरूसँग सम्पर्क विहीन बनाएको थियो त्यो नै बन्धक हो होइन।
सम्पर्कविहीन बनाइदियो।
त्यसै कसरी कसरी बन्धक बनाउन पाइँदैन, यो एकदमै निन्दाहीन छ। यसो हामी घोर भर्सना गर्दछौँ, हामी ट्रेड युनियन महासङ्घ। यही सँगसँगै अहिले भान्जीलाई चाहिँ निकाल्नको लागि जुन उहाँको बुवा यति धेरै तडपिनु भयो, यति धेरै भौतारिनु भयो, दिनमा मलाई 12-13 चोटि कल गर्नुहुन्थ्यो, मेरो भाइ मेरो छोरी के हुँदैछ, लौ न लौ न भन्दै। त्यतिखेर हामी फेरि एजेन्टसँग फोन गर्ने गर्थेँ। त्यो हुँदा हुँदै ब्युरोको सरहरूले पनि धन्यवाद दिन चाहन्छु, किनभने ब्युरोको सरहरूले पनि एजेन्टलाई कल गरेको थियो। कल गर्दाखेरि एजेन्टले चाहिँ म त होइन, म आउँछु भनेर छाती फुलाएर कुरो गरेर ल म आउँछु भनेर चाहिँ गायब भएको अवस्था छ। किनकि आउन नसकेको, आउँछु त भनेको अब बोलाएपछि आउँछु त भन्नु पऱ्यो, तर त्यो आउन नसकेको, त्यसरी चाहिँ भागेको अवस्था छ। हामी भन्छौँ भाग्नुहोस्, जति सक्नुहोस् भाग्नुहोस्, तर नानीको समस्या समाधान गर्नुहोस्। नानीको समस्या समाधान नगरीसम्म, नानीको त्यो 9 महिनाको जुन सेलेरी नदिएसम्म हामी छोड्नेवाला छैनौँ। यसरी कसैले कसैले बन्धक बनाएर 9 महिनाको सेलेरीलाई शोषण गर्न पाइँदैन। यो त्यही एजेन्टसँग मेलोमतम गरेको हुन्छ। जस्तै नेपालबाट सेटिङ गरेर अनेकौँ 4, 5, 6, 7 नम्बरको जुन एप्लिकेसनको जुन त्यो गेटहरूबाट इन्ट्री गरेको छ, त्यसरी नै यिनीहरूको कोटेड हुन्छ तलको एजेन्सीसँग, तलको घरसँग।
ढोका गेटहरूबाट।
त्यो घरको मान्छेले दिनको घन्टाको पैसा दिन्छन्, जुन जस्तै कुनै घर चेन्ज गर्दाखेरि त्यसरी चाहिँ पैसा दिएको हुन्छ। त्यो महिना महिना भनेको यो सानो कुरा होइन। अहिले पहिलो रेकर्ड हामीले 2 महिना 3 महिनासम्म हामीले भेटेका थियौँ, अहिले 9 महिना भनेको पहिलो रेकर्ड हो।
हो हो, यो त ठुलो पैसा हो नि,
ती नानीको त ठुलो पैसा हो। त्यो पैसा चाहिँ जसरी पनि दिलाउनुपर्छ, दिनुपर्छ। दिएन भने हामी खोजी खोजी कानुन कटघरामा उभ्याउनेछौँ,
जसै दिलाएर छोड्नुहुन्छ।
एकदमै जसरी पनि 100%।
ल ठिक छ बहिनी, अब के छ हजुरलाई केही भन्न मन लागेको कुरा छ? उहाँहरूले त ल्याइहाल्नुभयो, उहाँहरूको हाम्रो कुरा दिनदिनै यस्तै हुन्छ, सधैँ हजुरहरू जस्तो चेलीहरूको कुरा हुन्छ। के छ अब फेरि कुबेत जान मन छ हजुरलाई?
म त जाँदैन अब।
के छ अब जस्तै हजुर जस्तै कोही कुबेत जाँदै हुनुहुन्छ भने त्यो चेलीबेटीहरूलाई हजुरको सन्देश के छ?
म सम्झाउन चाहन्छु, सकेसम्म घरको काममा नजानुहोस्। घरको काममा जानुभन्दा बरु नगएकै राम्रो हो। बरु के अरे बरु बुझेर कम्पनीमा गएको राम्रो हुन्छ, घरको काममा नजानु सकेसम्म। म भन्न चाहन्छु कि मेरो जस्तै दुःख तपाईँहरूलाई नै नपरोस्।
फ्री टिकट फ्री भिजाको प्रलोभनमा नपर्नुहोस् होइन?
हजुर अँ, म यति भन्न चाहन्छु।
त्यति भन्न चाहनुहुन्छ। एउटा कुरा थोरै हामीलाई यहाँ थोरै मलाई मेरो मनमा लाग्यो, अब फुर्बा सरहरूलाई नै अलिकति अप्ठ्यारो कुरा भयो, हजुरले बाटै बाटो काम गरेँ भन्नुभयो, के छ त्यो दलाललाई अहिलेदेखि हजुरले चिन्नुहुन्छ चिन्नुहुन्न?
हजुर, म चिन्छु।
चिन्नुहुन्छ।
अँ म।
चिनेको खण्डमा, उहाँले चिनाएको खण्डमा फुर्बा सर हजुरहरूले चाहिँ जसरी पनि पैसा निकाल्न सक्नुहुन्छ होइन?
उहाँले चिनेको अवस्थामा चाहिँ हामीले उहाँलाई चाहिँ डाइरेक्ट के भन्छौँ भने उहाँलाई समातेर राख भन्छौँ। अहिलेको जमाना यस्तो छ कि बाटोमा भेट्दाखेरि कोही अपरिचित मान्छेले पनि यो मान्छे चोर हो अथवा यसले मलाई पिट्यो अथवा यसलाई समाउँ भन्ने बित्तिकै जसले पनि साथ दिन्छन् क्या।
आहा,
मान्छेले पनि त्यही गर्नु पऱ्यो क्या, भेट्ने बित्तिकै चिच्याइहाल्नु पऱ्यो, समाइहाल्नु पऱ्यो, अनि त्यहाँ क्राउड आएर चाहिँ पायो।
चिच्याइहाल्न पऱ्यो, यसले समात्यो मलाई, नभएदेखि मलाई समात्यो पनि भन्न भ्याउनु पऱ्यो।
त्यही गरेर झ्याप्प समातेपछि हामी जहाँ भनेको हामी त्यहाँ उपस्थित भएर कानुन कटघरामा उभ्याएर हामी उसलाई त जेल जीवन बिताउनु पर्छ क्या। त्यो मान्छेले उसको भान्जीको क्षतिपूर्ति छँदैछ। यसरी यातना दिने, यसरी मान्छे टर्चर गरेर मान्छेले बन्धक बनाएर आफ्नो घर परिवारसँग सम्पर्क विहीन गराउने दलाल फट्टालाई त्यस्तो कारबाही त हुनैपर्छ भन्ने हाम्रो माग हो।
हस् हुन्छ सर, समय संवादको लागि र हजुरहरूको यो कामले सधैँ निरन्तर पाओस्। केही चाहिँ भन्नु मन छ भने भन्नुहोस्।
उहाँको बुवालाई पनि राख्नुहुन्छ कि?
बुवा थोरै बोल्नुहुन्छ कि?
म चाहिँ खोइ बोल्नु पनि जान्दैन, किन थोरै बोलेको।
ल थोरै बोलिदिनु नि त फुर्बा सर, थोरै उठिदिनु त्यही फ्रेममा चाहिँ।
हुन्छ। यो सँगसँगै मैले यो पनि भन्न चाहेँ, कतिपय टिकटकहरूमा कतिपय उसमा चाहिँ अघि भान्जीले भनिसक्नुभयो, यसरी दुःख पाउँछ कुवेत मुलुकमा फ्री भिसा फ्री टिकटको लोभमा गएर 45-50 हजारको लोभमा पुगेर पासपोर्ट बनाइदिने लोभमा पुगेर कतिपय चेलीबेटीहरू चाहिँ बन्धक भएर बसेको धेरै छन्। हामीसँग कोटेन्ट भइरहँदाखेरि टिकटक, फेसबुक, इन्स्टा, युट्युबतिर म्यासेजहरूमा म्यासेजको रिप्लाई दिएर हामीले जब कोटेन्ट गर्छौँ तब मात्रै उहाँहरूले उद्धार गर्ने हामीले मौका पाउँछौँ। उहाँहरूको एउटा त्यसरी चाहिँ कोटेन्ट भएर नै उहाँहरूले उद्धार गर्छौँ। त कतिपयहरू चाहिँ तपाईँको अहिले पनि एजेन्टहरूको दलालहरूको प्रोत्साहनको लागि चाहिँ एउटा उत्थानको लागि चाहिँ कतिपय साथीहरूले चाहिँ एक दुईजना भनौँ, धेरै होइन, कुवेत मुलुकमै घरैसी काममै भएकोहरूले चाहिँ एजेन्टलाई दलाल भन्छौँ, ती घरमा चाहिँ पहिले कस्तो थियो, तिम्रो बालबच्चा अहिले बोर्डिङमा पढिरहेका छन्, ती एजेन्टले गरेर हो भनेर बोलेकोहरू पनि मैले देखिरहेको छु।
ए अँ ए अँ
उहाँलाई म के भन्न चाहन्छु भने सबै त्यस्तो हुँदैन, सबै कुवेती नराम्रो हुँदैन, सबै कुवेती राम्रो हुँदैन। हामीले टाउकोदेखि तातो पानी खनेर पुरै घाइते भएर आएको मान्छे पनि हामीसँग छ।
छ छ
रेप, अब भान्जीको अगाडि भन्नुपर्दा रेप केस परेर नेपालमा बडी चेक गर्दाखेरि रेप केस परेको पनि हामीले भेटेका छौँ।
छ
हाम्रो चेलीहरूले खुल्लाउन सकेका छैन यो कुराहरूलाई।
ह
यस्तो बन्द कसैले नहोस्, त्यस्तो परेको छ भने हामीले कन्ट्याक्ट गर्नुहोस्।
खाली गएको मान्छे पेटमा बच्चा बोकेर आएको पनि हामीसँग छ उता।
त्यस्तो धेरै छ, त्यस्तो धेरै छ।
अनि
त्यसले गर्दाखेरि यस्तो बन्द कसैले नपरौँ र यो इलिगल ठाउँमा चेलीहरू अझै पनि आओस्, अझै पनि काम गरोस् भनेर प्रोत्साहन कसैले नदिउँ भन्न चाहन्छु।
हस् धन्यवाद फुरा सर।